फर्केर घर जाऊ त, बजार बजार गीत गाउँदै हिँड्ने, मलाई लाज भइसक्यो, आफ्नो मान्छे भन्न पनि लाज भइसक्यो भन्नुभएको थियो कि। कालै बनाइदिनु भयो के, रातो लाज हातमा सिस्नो त राखिदिनु हुन्न नि, जादु गर्नुभएको छ कि, मैले त कालो लगाएर आएको छु।
हेलो एन्ड नमस्ते, डाँफे अनलाइन टिभी हेरेर बसिराख्नु भएको सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते र हाम्रो डाँफे टेलिभिजनबाट हजुरहरूलाई स्वागत छ। आउनुहोस्, आज हामीसँग हुनुहुन्छ जुना शिरीष मगरजी, उहाँलाई स्वागत गरौँ। उहाँ सिङ्गर हुनुहुन्छ। जुनाजी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते अनि धन्यवाद सबैजनालाई। यो डाँफे टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण देश अनि विदेशमा रहनुहुने मेरो शुभचिन्तकज्यूहरू र सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजनालाई नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले त अब स्टेज प्रोग्रामतिरै बिजी।
आज तपाईँलाई भोकल पनि दिन जानु छ सायद, कसको लागि होला?
आज चाहिँ मेरो एउटा नयाँ गीत रेकर्ड हुँदैछ, जुन बसन्त थापाले बनाउनु भएको छ।
हजुर
म सुरुवातको समयदेखि नै बसन्त थापासँग सहकार्य गरेको छु।
हजुर
मलाई सपोर्ट गर्ने, यो क्षेत्रमा सपोर्ट गर्ने पछिल्लो समयमा बसन्त थापा हुनुहुन्छ र उहाँसँग फेरि पनि धेरै समयको अन्तरालपछि एउटा नयाँ कामको सुरुवात गर्दैछौँ फेरि।
हजुर
त्यही भएर आज नयाँ गीतको भोकल गर्ने काम पनि छ।
हजुर। यो क्षेत्रमा लाग्नुभएको तपाईँ धेरै भइसक्यो, 15 वर्ष लगभग।
हजुर हजुर।
हजुर, 15 वर्षसम्म चाहिँ के पाए र के गुमाए जस्तो लाग्यो तपाईँलाई चाहिँ?
के पाएँ के गुमाएँ भन्दा पनि मैले गुमाउन त गुमाएको छैन जस्तो लाग्छ।
हजुर
15 वर्ष समय चाहिँ गुमाएँ होइन, बिताएँ, तर 15 वर्षमा मैले धेरै कुराहरू पाएको छु,
हजुर हजुर
जुन अहिले मलाई धेरैजनाले जुना शिरीष भनेर माया गर्नुहुन्छ होइन, धेरैजनाको सपोर्ट पाएको छु, त्यही नै मैले पाएको, तर मैले गुमाएको जस्तो लाग्दैन।
हजुर, चिनिराख्नु भएको छ। बागलुङको हुनुहुन्छ हजुर है?
हजुर बाग्लुङ।
बागलुङबाट यहाँ आउँदाखेरि कतिको गाह्रो भयो? मतलब बागलुङबाट काठमाडौँ आउँदाखेरि त सुरुमा त एक्लै हुनुहुन्थ्यो पक्कै पनि।
हजुर हजुर। गाह्रो त अब सुरुवातको समयमा त गाह्रो नै भयो, सङ्घर्ष गर्न गाह्रो नै हुन्छ होइन।
हजुर
सङ्घर्ष त अहिले पनि सङ्घर्ष गरिरहेको छु, तर अहिले चाहिँ म एउटा लाइनमा आइसकेको छु, एउटा बाटो मैले भेटिसकेको छु भने त्यतिखेर चाहिँ मैले कुन बाटो रोज्ने कुन बाटो लाग्ने भनेर सुरुवातको समयमा चाहिँ गाह्रो नै थियो।
हजुर हजुर
तर त्यतिखेरको कुराहरू मैले जुन दुःख गरेँ, जुन सङ्घर्ष गरेँ, त्यो कुराले नै मलाई अहिले सन्तुष्टि मिलेको छ। त्यही भएर मैले त्यो दुःखहरू खासै नसम्झौँ भन्छु, सम्झिन मन लाग्दैन, दुःखलाई दुःख जस्तो लाग्दैन अहिले।
हजुर हजुर। हजुर, बुवा मम्मीले सपोर्ट गर्नुभयो कि भएन त त्यस बेला?
बाबा मम्मीले त सपोर्ट गर्नुहुन्छ।
हजुर गर्नु।
मेरो बाबा मम्मीले मेरो कुरा कहिले काट्नुहुन्न, सायद म जेठी छोरी भएर पनि होला है।
हजुर हजुर
बाबा मम्मीको पहिलो सन्तान बाबा मम्मीको खुसीको सन्तान हुन्छ अरे, त्यही भएर पनि होला मेरो कुरा काट्न सक्नुहुन्न, सबै कुरा मैले भनेको मान्नुहुन्छ।
हजुर हजुर हजुर। अब त्यसो भए तपाईँलाई चिनाउने पक्कै पनि एउटा गीत सुन्नुपर्छ हाम्रो दर्शकको लागि पनि।
हजुर। मलाई चिनाउने गीत चाहिँ अब मलाई बसन्त थापाले बनाउनु भएको सुरुको गीत, मेरो पहिलो एल्बम त दोस्रो, तर मलाई जुना शिरीष बनाउने गीत आज माया मसँग तरक तरक छ।
हजुर हजुर
त्यो गीत चाहिँ मैले कहिले पनि छुटाउने गरेको छैन, स्टेज प्रोग्राम होस् या इन्टरभ्यू होस् होइन, त्यही गीत गाउन चाहन्छु।
हजुर
घनश्याम तिवारीले शब्द लेख्नु भएको थियो। घनश्याम भाइ अहिले चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। र बसन्त थापाले नै मलाई गाएर सहयोग गर्नुभएको थियो, बसन्त थापाको लय, त्यही गीत गाउन चाहन्छु।
हजुर
तिमी बिना हुन्छु म रित्तो, भेटाउँदिन जीवनको अस्तित्व, आज माया मसँग तरक तरक छ। किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ। हजुर, यो गीत थियो मलाई जुना शिरीष बनाउने गीत।
हजुर, एकदमै राम्रो स्वर छ हजुरको है।
र हजुर हजुर, thank you.
तपाईँले भन्नुभयो जो स्टेज प्रोग्राममा पनि म यो गीत छुटाउँदिनँ भनेर, स्टेज प्रोग्रामको लागि चाहिँ कुन कुन ठाउँ जानुभयो, कुन कुन देश जानुभयो?
हजुर।
म खासै धेरै ठाउँमा धेरै देशमा पुगेको त छैन।
हजुर।
नेपालमा पनि धेरै ठाउँमा घुम्नै बाँकी छ, हिँड्नै बाँकी छ होइन।
हजुर।
विदेशमा चाहिँ बेलायत गएँ, 2 पटक बेलायत गएँ, कोरिया गएँ 3 पटक, त्यसै गरी हङकङ गएँ 3 पटक।
हजुर। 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 अब जापान पनि जाँदै हुनुहुन्छ?
अनि हजुर जापान अहिले दोस्रो पटक जाँदैछु नयाँ वर्षको कार्यक्रमको लागि।
हजुर।
अनि कतार गएँ, ओमन गएँ, अनि दुबई गएँ दोस्रो पटक।
हजुर। धेरै ठाउँ घुमिसक्नु भएछ त्यसो भए चाहिँ।
हजुर हजुर हजुर, अलिअलि घुमिराखेको छु।
हजुर। सुरुमा स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो कि मतलब त्यत्रो धेरै मास हुन्छ है, मासको अगाडि गएर बोल्नु पर्दा, गीत गाउनु पर्दाखेरि चाहिँ?
हजुर। सुरुमा होइन, अहिले पनि डर लाग्छ नि लाग्न त, तर सुरुमा अझै डर लाग्थ्यो।
हजुर।
किन भन्दा अब हामी हुन त मैले दोहोरी साँझबाट गाउन सुरु गरेको होइन, दोहोरी प्रतियोगिताबाट गाएर अनि प्रतियोगिताबाटै म दोहोरी साँझमा पसेको मान्छे।
हजुर।
दोहोरी साँझमा गाउँदा र स्टेजमा गाउँदा धेरै फरक हुन्छ। दोहोरी साँझमा गाउँदा सबैजना साथीहरू हुन्छन् होइन, अब सबै लाइभ बाजागाजामा गाउने गरिन्छ भने प्रोग्राममा हिँड्दा चाहिँ अब आफ्नो ट्र्याकमा पनि गाउनु पऱ्यो।
हजुर।
सुरु सुरुमा त अत्यन्तै डर लाग्छ नि, धेरैजना मान्छेलाई देखेपछि त्यसै नर्भस भइहाल्छ, कहिलेकाहीँ त बेसुर बेसुर पनि हुन्छ।
हजुर। हजुर। हजुर।
मलाई स्टेज प्रोग्राममा गाउन र यो क्यामेराको अगाडि बोल्न एउटै एउटै लाग्छ।
हजुर। हजुर। स्टेजमा जस्तै नर्मल गाउँदाखेरि, रेकर्डिङ गर्दाखेरि चाहिँ आफूले एक्लै गाउनुपर्छ होइन, त्यस बेला त मतलब दर्शक नाचुन् या ननाचुन् त्यसमा फरक पर्दैन नि त सुरुमा एक्लै गाउँदाखेरि चाहिँ।
हजुर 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 हजुर
तर स्टेजमा गएपछि मान्छेलाई नचाउनु पर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ त्यो फिल भनिदिनु।
हजुर। गाह्रो हुन्छ। अब कुनै ठाउँमा चाहिँ अब जति नाच्ने खाले गीत गाए पनि दर्शकहरू नाच्नुहुन्न होइन, तर मैले नाच्ने अनि हल्ला गर्नेसँग सरोकार राख्दैन।
हजुर।
किन भन्दा सुन्ने मान्छेहरू होइन गीत सुनिदिउन् भन्ने लाग्छ कि, किन भन्दा नाच्ने मान्छेले त गीत बुझेर नाच्दैन के होइन, तर नाच्ने मान्छे पनि चाहिन्छ।
हजुर। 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 हजुर।
जति मान्छेहरू नाच्नुहुन्छ, जति उफ्रिनुहुन्छ, त्यति हामीलाई कार्यक्रम गर्नलाई जोस आउँछ।
हौसला।
हजुर, जोस आउँछ कि।
हजुर।
नाच्ने मान्छे पनि चाहिन्छ, तर नाचेको अब कुनै ठाउँमा चाहिँ सबैजनाले बसेर मात्रै सुन्ने खालको माहौल हुन्छ।
हजुर।
अब सबै ठाउँ हेरी हेरी हुन्छ, त्यही पनि सुन्ने मान्छे पनि चाहिन्छ भन्ने लाग्छ।
हजुर।
के जस्तो लाग्दैन अहिले।
हजुरले पञ्चेबाजामा पनि गीत गाउनुभएको छ, पञ्चेबाजाको त्यसमा पनि है?
हजुर थुप्रै गाएको छु पञ्चबाजामा, मेरो धेरै नै भइसक्यो गीत।
2 वर्ष अगाडि पनि एउटा गीत गाउनुभएको थियो है, त्यो गीत पनि गाइदिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। पञ्चेबाजामा गीत चाहिँ मैले पहिला वारी घुम्टे पारी गाजा उठ बस नाचौँला मरिलानु के छ र बजाइदेऊ न बाजा भन्ने गीत गाएको थिएँ, जुन बसन्त थापाले नै लय शब्द गर्नुभएको थियो होइन।
हजुर।
बसन्त थापा र मेरो संयुक्त प्रस्तुति पनि थियो।
हजुर।
घुम्टे र गाजा भनेको चाहिँ हाम्रो बागलुङको एउटा पर्यटकीय स्थल पनि हो। पारी घुम्टे हजुर ठाउँको नाम हो पारी धुरी हो, एकदम अग्लो धुरी हो क्या, माथि
ठाउँको नाउँ। हजुर। हजुर।
मन्दिर छ घुम्टेमा पनि, र हामीले त्यही पर्यटकीय स्थलहरूलाई समेटेर बनाएको गीत हो।
हजुर। यसको म्युजिक भिडियोहरू छ?
हजुर म्युजिक भिडियो छ। म्युजिक भिडियो युट्युबमा हेर्न सक्नुहुन्छ, थुप्रैजनाले हेरिसक्नु भएको छ, लगभग 10 लाख 11 लाख।
हजुर। त्यो ठाउँको बारेमा पक्कै पनि छ।
हजुर त्यो ठाउँको बारेमा पनि देखाइएको छ।
हजुर।
र त्यो म्युजिक भिडियो चाहिँ हाम्रो गायक अनि सर्जक, अहिलेको चर्चित सर्जक बसन्त थापा, उहाँको चाहिँ आफ्नै बिहे होइन, बिहेमै भिडियो गरेको थियो र त्यहाँ उहाँको बिहाको दृश्यहरू पनि देख्न पाइन्छ, युट्युबमा हेर्न सक्नुहुनेछ।
हजुर। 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 हजुर।
त्यही गीत गाउँछ है त।
हजुर।
अमर हुने कोसँग दबाई छ, एक मुठी सास ज्यानमा छ सबै छ, ए वारी घुम्टे पारी गाजा उठ बस नाचौला, ए मरी लानु के छ र, ए बजाइदेऊ न बाजा। यही थियो।
यो मतलब स्लो टाइपको छ कि फास्ट ट्र्याकमा छ यो अहिले सुरु?
पञ्चेबाजा गीतहरू यही नै हो, खासमा गाउने चाहिँ यही हो, र बाजा चाहिँ अब स्लो अनि फास्ट।
हजुर। ए त्यही त, यो सुरुमा सुन्दाखेरि चाहिँ अलिक स्लो जस्तो छ, यस्तोमा नाच्ने टाइपको छ कि छैन होला टाइपको।
हजुर हजुर, एकदम नाच्न मिल्छ। यो पञ्चेबाजा भनेको चाहिँ बागलुङमा चाहिँ प्रचलित छ है। बागलुङतिर चाहिँ हाम्रो भेगको मान्छेहरूलाई चाहिँ पञ्चेबाजा भयो भने, पञ्चेबाजामा नाच्न पायो भने अरू केही चाहिन्न के।
हजुर। हजुर।
तर अब कुनै कुनै ठाउँमा चाहिँ पञ्चेबाजामा चाहिँ अलि नाच्न अप्ठ्यारो पनि मान्नुहुन्छ।
हजुर, म फेरि हाम्रो संस्कृतितिरको क्वेसन सोध्न चाहेँ तपाईँलाई है।
हजुर हजुर हजुर।
जस्तो पहिलाको गीतहरू र अहिलेको गीतमा के फरक छ जस्तो लाग्छ तपाईँलाई? 15 वर्ष अन्तरालमा चाहिँ तपाईँले बुझ्नुभयो नि त।
पहिला पहिला चाहिँ गीतहरू सुन्ने गरिकन गाइन्थ्यो होइन, सुन्ने खाले गीतहरू गाइन्थ्यो भने अहिले चाहिँ हेर्ने खालको,
हजुर हजुर हजुर
अहिले चाहिँ हेर्ने अनि सुन्ने त्यस्तो खालको भइसक्यो जमाना।
हजुर,
पहिला चाहिँ अलिकति मौलिक गीतहरू बिचमा चाहिँ हराउँछ कि हराउँछ कि जस्तो पनि भएको थियो, तर अहिले फेरि मौलिकताले फेरि ठाउँ पाइसकेको छ, खुसी लाग्छ।
बढी हुन्थ्यो। हजुर हजुर हजुर
अहिले चाहिँ फेरि गीतहरू फर्केरै मौलिकतातिरै ढल्किसकेको जस्तो लाग्छ मलाई चाहिँ पछिल्लो समयमा।
हजुर
फेरि हामी जति बाजागाजाहरू होइन, बाजागाजाहरू बजाउने तरिका शैली थोरै फरक भए पनि गीतहरू चाहिँ मौलिक नै।
हजुर। तपाईँ यति राम्रो हुनुहुन्छ, बिहे पनि भएको छैन हजुरको है। हजुरलाई चाहिँ कस्तो टाइपको केटा भएपछि चाहिँ म बिहे गर्छु टाइपको भइरहेछ? म चाहिँ भन्छ नि, म यस्तो केटासम्मको भएपछि चाहिँ मलाई हुन्छ भन्ने चाहिँ
त्यो त अब कसरी भन्ने है, भन्ने कि नभन्ने?
नै हुन्छ नि, सोच हुन्छ नि त आफ्नो।
होइन, त्यस्तो त होइन। अब बिहे गर्नै पर्छ भन्ने नि छैन, अब बिहे गर्दिनँ भन्न पनि मिल्दै मिलेन होइन, चलेको चलन हो।
हजुर, छैन छन चाहिँ हो। हजुर,
अब आफूलाई बुझ्ने खालको भयो भने होइन।
यो पेसालाई बुझ्ने।
हजुर हजुर, सबैभन्दा पहिला आफूलाई बुझ्ने खालको हुनु पर्यो।
हजुर,
म जस्तै हुनपर्छ भन्ने त होइन, आफू जस्तो मान्छे कहिले पनि हुँदैन र आफू अरू जस्तो हुन सक्नु पर्दो रहेछ भन्ने नि लाग्छ कोही बेलामा होइन।
हुन पनि सकिँदैन। हजुर
तर सबैभन्दा मान्छेले मान्छेलाई बुझ्ने खालको, अब पेसालाई बुझिदियोस् र अब हामी के गर्दैछौँ त्यो पेसाको सम्मान गर्ने खालको मान्छे भयो।
हजुर हजुर। तपाईँलाई अब यो क्षेत्रमा आएको 15 वर्ष भयो, अझै कति वर्षसम्म हामीले यो क्षेत्रमै देखिरहनेछौँ?
अब यो त मेरो रुचिको विषय पनि हो होइन।
हजुर
मैले बाल्यकालदेखि नै मन पराउने गरेको, सायद मैले अरू काम गर्न नि सक्दिनँ होला, गर्ने ढङ्ग पनि छैन, किनकि अब ध्यान मन नै पुरै नाचेर हिँड्ने, गीत गाएर हिँड्ने, सुत्दा पनि गीतै गाएको देख्ने, सपनामा पनि सपनामा नाच्ने, त्यस्तो खालको भइसक्यो क्या अब।
हजुर हजुर
अनि दिमागमै गीत सङ्गीत बसिसक्यो, अब नसा नशामा रगत रगतमा होइन गीत सङ्गीत नै बसिसक्यो, अरू काम गर्न नै सक्दिनँ होला।
हजुर हजुर,
अब म यही हजुर यही क्षेत्रमै मर्न चाहन्छु भनेपछि होइन, आफै बुझ्नुहुन्छ सबै कुरा।
यही क्षेत्रमा। हजुर हजुर हजुर। के भन्छन्, यो क्षेत्रमा लागेर मान्छेहरू बाँच्न सक्दैन भन्छन्, किनभने पैसा हुँदैन। अनि जस्तो अब सेलिब्रेटी भएपछि त त्यही अनुसारको लगाइ खुवाइ हुन्छ, त्यही अनुसारको हुन्छ नि त, त्यो अनुसार बाँच्न सकिन्न भन्छन् नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर हजुर। बाँच्न सकिन्न भन्ने कुरा चाहिँ अब गाह्रो त गाह्रै छ सबैजनालाई, नपुग्न सक्छ होइन।
हजुर
तर यो क्षेत्रमा कमाइ नहुने होइन, कमाइ हुन्छ, किनकि अब मेरो पनि अरू केही पेसा छैन, मैले मेरो साइड जब केही छैन, मलाई हेल्प गर्ने पनि कोही हुनुहुन्न होइन।
हजुर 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 हजुर
म एक्लै आफैले गरिराखेको छु, जे गरेको छु यही क्षेत्रमै गरेको छु र यही क्षेत्रमै लागेर अब लान खान पुगिरहेछ होइन। अब भनेपछि पुग्दैन हुँदैन भन्न त म सक्दिनँ, पुग्छ, कमाइ हुन्छ, राम्रै हुन्छ, तर बचत हुँदैन भन्ने कुरा मात्रै हो।
हजुर हजुर हजुर
भविष्यलाई अलि सेभ गर्न सकिँदैन कि भन्ने मात्रै हो। तर अहिले यत्तिकै चल्न त ठिकै चलिरहेछ, भइरहेछ, त्यो आफ्नो आफ्नो विचार पनि हो हुन त होइन।
हजुर हजुर। तपाईँ विदेश धेरैचोटि गइसक्नुभयो स्टेज प्रोग्रामको लागि है।
हजुर हजुर।
स्टेज प्रोग्राममा जाँदाखेरि चाहिँ यो ठाउँको मानिसले चाहिँ मलाई धेरै माया गर्नुभयो भनेर त्यस्तो स्मरण हुने कुनै क्षण छ?
होइन, विदेशमा चाहिँ कलाकारहरूलाई माया धेरैलाई गर्नुहुन्छ, सबैलाई। विदेशमा यो कलाकार यस्तो कलाकार भनेर छुट्याउने चलन पनि छैन होइन।
हजुर
र यो ठाउँमा धेरै माया गर्नुभयो, यो ठाउँमा कम माया गर्नुभयो भन्ने पनि लाग्दैन। विदेशमा कलाकार र हाम्रो लोक संस्कृति अनि हाम्रो संस्कारहरूको धेरै माया गर्नुहुन्छ।
हजुर
अनि त्यहाँ चाहिँ अब त्यही हो, अब कुनै ठाउँमा चाहिँ समय परिस्थितिले गर्दाखेरि अब धेरै बस्न नपाउने त्यस्तो खालको हुन्छ होइन। तर माया चाहिँ धेरै बसे पनि थोरै बसे नि माया चाहिँ गर्नुहुन्छ, उत्तिकै हो।
हजुर। जस्तै हाम्रो अहिले धेरै जस्तो जेनेरेसन अब चेन्ज भइसक्यो, धेरै जस्तोले लोकदोहोरीहरू राम्रो मान्नु हुँदैन नि त, धेरै जस्तोले मतलब कम सुन्नुहुन्छ, त्यसैले हो पनि हराउँदै गछ जस्तो लाग्छ किन तपाईँलाई हाम्रो संस्कृतिहरू चाहिँ?
हजुर हजुर हजुर।
हराउन त हराएको छैन, यो हराउँदैन पनि है।
हजुर
किनकि लोकगीत लोक सङ्गीत भनेको यो हाम्रो संस्कृति हो हाम्रो। किनकि हाम्रो एउटा अहिलेदेखि अहिले मात्रै चलेको होइन नि त, हाम्रो त पुर्खौँदेखि चलेको चलन हो।
हजुर
हाम्रो संस्कारमै लोक सङ्गीत गीत सङ्गीत भइसकेको छ।
हजुर
यो सुन्ने त्यो एउटा जेनेरेसन मात्रै फरक हो।
हजुर
किनकि अब कसैले लोकगीत सङ्गीत सुन्नुहुन्छ, कसैले ऱ्याप सुन्नुहुन्छ, त्यो आफ्नो आफ्नो सुन्ने तरिका मात्रै फरक हो। गीत सङ्गीत फरक फरक खालले सुन्नु होला, तर गीत सङ्गीतप्रति माया चाहिँ छ।
हजुर हजुर। अहिले मैले हजुरले नसोध्नु मतलब म सम्झिन चाहन्न भन्नुभएको थियो, त्यही पनि मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ है।
हजुर हजुर हजुर
हजुरको जो मामाले भन्नुभएको थियो नि, मैले कुनै इन्टरभ्यूमा सुनेको, मेरो मामाले मलाई यस्तो भन्नुहुन्थ्यो तर अब चाहिँ राम्रो गर्नुहुन्छ भनेर है, के भन्नुभएको थियो त्यस्तो?
हजुर हजुर।
मतलब त्यस बेला चाहिँ त्यति धेरै मन दुखेको थियो तपाईँलाई?
म सुरु सुरु फर्स्ट अब यो कुरा फेरि नगरौँ भनेको है, गर्नु परिहाल्यो। फर्स्टमा चाहिँ मैले एसएलसी दिएपछि सिलाइ सिक्ने भनेर नै बागलुङ बजार आएको थिएँ होइन।
हजुर, फुपू फुपाजूको त्यहाँ आउनुभयो है।
अब हजुर फुपू, मेरो फुपू चाहिँ बागलुङमा बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई सिलाइ सिकाउने भनेर ल्याउनु भएको थियो र सिक्ने भनेरै आएको म पनि।
हजुर हजुर
तर त्यहाँ आइसकेपछि साथी सङ्गत नै अर्कै भइसक्यो क्या। अब गीत सङ्गीतमा लाग्ने साथीहरू अब कहिले पिकनिकमा गएर गाउने, अब सुरु सुरुमा त त्यस्तै हो होइन।
हजुर
अब कहिले पिकनिकमा गएर गाउने, कहिले फलाना ठाउँमा दोहोरी प्रतियोगिता हुँदैछ अरे जाऊँ भन्ने। अनि त्यो हुँदा हुँदा मैले त्यहाँ त्यो सिलाउनै अलिअलि भर्खर खुट्टा यस्तो चलाउन सिक्न थालेको थिएँ।
हजुर
अनि त्यो पनि काम छाडेर हिँडेपछि अनि एकपटक पिकनिकमा गएर गीत गाइयो। गीत गाएपछि बागलुङ बजारमा आएर गीत गाइयो। अनि बागलुङ बजारमा आएर गीत गाउँदाखेरि चाहिँ मामाले मलाई, ए भान्जी तिमी खुरुक्क फर्केर घर जाऊ त, बजार बजार गीत गाउँदै हिँड्ने, मलाई लाज भइसक्यो, आफ्नो मान्छे भन्न पनि लाज भइसक्यो भन्नुभएको थियो कि।
हजुर
अनि त्यो कुरा चाहिँ अब त्यतिखेर त अब खासै त्यस्तो धेरै गहिरेर सोच्ने खालको दिमाग पनि थिएन नि त।
हजुर
केटाकेटी अब हुरो हुरो भर्खर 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 15 वर्ष अगाडिको कुरा हो होइन, भर्खर भर्खर पैसा आएको थियो, अहिले पो पुरस्कार लाग्यो, अहिले पो पुरस्कार लाग्यो।
हजुर हजुर हजुर।
अनि त्यस्तो भन्नुभएको थियो। अनि
बुढेसकाल चाहिँ लागेको छैन होला है पक्कै पनि। हजुर
त्यो कुरालाई चाहिँ गहिरेर मैले त्यतिखेर खासै सोचिनँ। अहिले सोच्दा चाहिँ पिर पर्छ। मामाले त्यति नभनेको भए चाहिँ होइन सायद म यो क्षेत्रमा लाग्थेन होला कि।
हजुर
त्यत्तिकै बजारमै गीत गाएर हिँड्ने, कहिले पिकनिकमा गएर गाउने, कहिले कहाँ गएर गाउने, तर यो क्षेत्र यसलाई व्यवसाय नै बनाएर बस्थेन होला क्या सायद म। तर मामाले त्यो जे भन्नुभयो एकदम ठिक भन्नुभयो।
हजुर। त्यसले चाहिँ म हजुर म झन् गरेर देखाउँछु, म राम्रो भएर देखाउँछु भन्ने प्रोत्साहन मिल्यो सायद।
हजुर झन् हजुर त्यसपछि चाहिँ म दोहोरी साजतिरै छिरे पनि होइन।
हजुर
उहाँको कुराले पनि अब ठिकै यो मामाले भनेको कुरा नि अब घर फर्केर जाने कुरा नि भएन होइन, घर फर्केर जाने कुरा नि भएन भनेर अनि म चाहिँ दोहोरीमै जागिर खान थालेको।
हजुर हजुर हजुर। मैले अब एउटा गेम खेलाउँछु है हजुरलाई।
त्यसपछि हजुर हजुर ओहो म जान्दैन क्या
नै जान्नुहुन्छ, त्यो सिम्पल छ धेरै है, तपाईँले आँखा चिम्म गर्नुपर्ने छ होइन, साँच्चै हेर्न पाउनुहुन्न है फेरि।
हो,
हजुर नै
हातमा सिस्नो त राखिदिनु हुन्न नि।
सिस्नो नै छैन।
ल
तपाईँले कुन कलरको ड्रेस लगाउनु भएको छ? आँखा हेर्नुभयो है? हजुर, कुन कलरको ड्रेस लगाउनु भएको छ?
ड्रेस मैले
हजुर हजुर।
जादु गर्नुभएको छ कि मैले त कालो लगाएर आएको छु। किन
कालो। अनि कस्तो मतलब अरू कुन कलर मिसिएछ?
कलर यो त मलाई भन्नै आएन नि, के भन्छ यसलाई
हजुर खै।
थाहा छैन।
अनि सल कुन कलरको?
सल पनि कालो,
बुट्टा कुन कलरको छ? यसमा चाहिँ अलिक धेरै बुट्टाहरू रहेछ, कलर चाहिँ।
एउटा चाहिँ ओरेन्ज हो, अरू त मलाई थाहा छैन।
टिका लगाउनु भएको छ कि नै?
नै
लिपस्टिक कुन कलरको लगाउनु भएको छ?
कालै बनाइदिनु भयो क्या, रातो लाग्छ।
हजुर। घडी कुन उसको ब्रान्डको, मतलब कुन त्यो कम्पनीको थाहा छ?
घडी घडी क्लचको हो क्या हो?
हजुर, त्यो कम्पनी अलि याद भयो होइन? हजुर। अनि नेल पलिस कुन कलरको लगाउनु भएको छ?
के कलर भन्छ यसलाई? मिक्स छ कि रहेन अलिअलि झिलिमिली, थाहा छैन।
हजुर।
ल भयो है, धेरै चिज मिलाउनु भएन है।
भयो, thank you.
ल भयो भयो। Blue कलरको छ है बुट्टा चाहिँ कुर्तामा।
ए है, यसमा चाहिँ ओरेन्ज भने, ओरेन्ज त भनेको थिएँ है।
हजुर, यसमा चाहिँ ओरेन्ज चाहिँ भन्नुभएको थियो। हजुर, त्यसमा धेरै कलर छ त्यो। हजुर,
ओरेन्ज र यसलाई के भन्यो, यो पहेँलो मात्रै ए
येल्लो छ, हजुर ग्रिन छ। भने म कति म त
होइन भनेपछि मैले फेरि यस्तो भयो नि त, अब मैले कालो लगाएर आएको छु अनि मैले आँखा चिम्मो गरेपछि फेरि रातो बनाइदिनु हो कि जादुले भन्ने लागेको थियो कि।
हजुर, मलाई जादु चाहिँ आउँदैन है।
Thank you.
झन् कतिको रमाइलो लाग्यो त हाम्रो गेम,
रमाइलो।
किनभने आफैलाई थाहा हुँदैन नि कतिचोटि, किनभने हतार हुन्छ अनि यसो काहीँ जानुपर्छ अनि ल लगाइहाल्यो भन्ने हुन्छ, तर मैले के लगाएको छु भन्ने नै कलरहरू थाहा हुन्न, कति चिज थाहा हुन्न नि त, अनि रमाइलो हुन्छ जस्तो लाग्यो।
मैले हजुर कालो लाग्छ भन्ने त थाहा छ
न अहिले म त अलि डिफ्रेन्ट कलरहरू कलर मिक्स भएको भए चाहिँ गाह्रो हुन्थ्यो नि त, कुन कलरहरू कलर सबै भन्नुपर्दाखेरि चाहिँ।
है।
त्यसैले तपाईँलाई कतिको हजुर, मलाई पनि खुसी लाग्यो मेरो गेमलाई राम्रो भनिदिनु भएकोमा है।
रमाइलो गेम, पहिलो पटक रमाइलो गेम खेलेँ।
अहिले तपाईँ यति व्यस्त हुनुहुन्छ होइन, अब हामीले तपाईँलाई भनिसक्यौँ होइन, कति वर्षपछि देख्दाखेरि पनि म बाँचुन्जेल नमरुन्जेल म यही क्षेत्रमा लाग्छु भन्नुभयो है।
हजुर हजुर
यति व्यस्त हुनुहुन्छ होइन, आज रेकर्डिङको पनि टाइम थियो तपाईँको, त्यस्तो व्यस्त भएर पनि हामीलाई समय दिनुभयो, हाम्रो डाँफे टिभीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर। Thank you पूजा बहिनी, मलाई बोलाइदिनु भयो। छोटो भए पनि होइन, केही कुराहरू मेरो मनको कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि डाँफे टेलिभिजनलाई पनि thank you भन्न चाहन्छु।
हजुर हजुर, आफ्नो दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ मैले छुट्ने बेलामा एउटा अनुरोध गर्न चाहन्छु। हाम्रो यो मङ्सिरको 29 गते लोकदोहोरी अवार्ड कार्यक्रम हुँदैछ, छैठौँ पृथ्वी लोकदोहोरी अवार्ड, जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल समन्वय समितिले गरेको छ।
हजुर
र म समन्वय कमलादी समितिको प्रथम उपाध्यक्ष पनि हुँ। र म त्यो लोकदोहोरी अवार्डमा मेरो एउटा लोकगीतबाट म सर्वोत्कृष्ट लोकदोहोरी गायिकाको मनोनयनमा पर्न सफल भएको छु।
हजुर हजुर, पहिला पनि एउटा गीतले तपाईँको त्यो पाएको थियो
हजुर, मैले पहिला हजुर आज माया मसँग तरक तरक छबाट मैले पाएको थिएँ नवगायिका, अनि पोखरामा चाहिँ गोर्खाली फर्स्ट गोर्खाली रेडियोको अवार्डमा चाहिँ गायिकाको अवार्ड पाएको थिएँ भने अहिले म गायिकाको मनोनयनमा परेको छु।
अवार्ड। हजुर हजुर।
मलाई भोट गरिदिनु होला भन्न चाहन्छु। मलाई भोट गर्ने तरिका चाहिँ मोबाइलको म्यासेज बक्समा गएर 8 अनि डी लेखेर अनि 38000मा सेन्ड गरिदिनु होला भन्न चाहन्छु।